अब चाहिँ हामी राजेश जोजोको घरमा टिका लाउनु आएको है। अन्त ल्होसारको आशीर्वाद थाप्नु।
होइन, पूजा सुजा नगर्ने, डाइरेक्ट टिका लगाइदिनुहोस्।
सेतो च्यादर ओछ्याइदिनु माथिबाट।
ल। साङ्गेले मेरो भाइको रोग कष्टहरू हरण गरिदियोस्। आगामी दिनहरूमा सुख पाओस्, सबै कुराको मनोकामनाहरू पुरा होस् भन्ने।
हाम्रो चाहिँ मान्छे खाएर पनि चल्छ नि।
हाम्रो त नखाएसम्म त आशीर्वाद पुरा आउँदैन, भोकै भोकै गऱ्यो भने चाहिँ होइन।
हजुर।
अहिले भर्खर दुईटा केक हामी देखाएको चाहिँ त्यो हाम्रो लागि हो, एक एकवटा।
यसो गर्नु पऱ्यो, नत्र भने फेरि अनुहारै आउँदैन हाम्रो।
टिका लगाएर चाहिँ एक एकवटा केक।
बल्नु खोज्दैन चिसो भएर।
हो र?
यो बिहे राम्रो रहेछ, मिठो रहेछ, सेन्ट मिठो रहेछ।
बल्नु खोज्दैन चाहिँ।
ए अस्ति त त्यसले बिहे पनि ल्याइदिन्छु भन्दै थियो त, कहाँ भ्यायो फेरि,
मैले बिर्सेछु।
है बस्छ होला, आँसुहरू लगाइहाल्छ तिमीहरू आमा छोरालाई ल।
भ्याइ त भ्याएन। पर्खिँदा पर्खिँदा आएन नि त, हामी बसिदिए।
बस्छ उयो रुममा बस्छ।
अब नफलाक्यौँ होला नि,
नफलाकौँ,
भित्रबाट दिने इन्टरनल आशीर्वाद।
नसुनोस् कसले पनि।
कसैले नसुन्नु फेरि भन्ला ए हामीलाई अलिकति कम्ती दियो
कम्ती दिएछ, उनीहरूलाई त बेसी पो दिएछ त आशीर्वाद।
के
आशीर्वाद के।
कसले
आफ्नो
मैले फलाक्यो भने चाहिँ आशीर्वादको यहाँ रेकर्ड भयो भने चाहिँ भन्छ नि त फेरि।
के के सोसोला भन्नु न।
ल ए चुहे यतिकै राख्नु
बिनाको बोला त मैले झिकाइदिएको थिएँ, बिनाको बोला त मैले झिकाइदिएको थिएँ।
कसलाई
आशीर्वाद थाप्यो
के के सोसोला
सेतै भयो कालो त।
सेतो मान्छेलाई अझै सेतो भएन। ओ त्यो घिउ त निकै
यो चाहिँ हालेको जस्तो मात्रै गर्नु, नलागेको पनि हुन्छ।
बेसी फल्नु पुगेन ट्याक्कै।
अँ हो त, यो त्यो त्यो गरिरहनु हुँदैन नि। यो चाहिँ हाम्रो दसैँ हो, यो चाहिँ हाम्रो दसैँको टिका।
न्यु इयरको टिका
अनि हामी के अरे दसैँमा पनि हामी चामलको टिका पनि लाउँछौँ, त्यति बेला पनि हामी दसैँ मनाउँछौँ। यो पनि हाम्रो दसैँ नै हो, यसमा पनि हामी हाम्रो त्यति बेला चाहिँ यो टिका हुन्छ।
म चाहिँ प्योर तामाङ भएर म चाहिँ टिका लगाउँदिनँ नि,
मेरो भेना चाहिँ प्योर हो, फेरि
सेतो चामलको टिका पनि लगाउँदिनँ नि फेरि म चाहिँ।
डेन्जर हो नि हाम्रो भेना चाहिँ फेरि।
म चाहिँ एकदम कोको म्यान हो।
चल्दैन है।
ल खाने।
आमा आमा
हामीले जानेको हिसाबले चाहिँ यसले गर्दैछ, यहाँभन्दा बेसी जाने छन् कमेन्ट्समा बताउने के के गर्नुपर्ने हो है।
बताइदिने हो, तिमीहरूले त यो पो भुल गर्यो भनेर।
ओ
केसियर आए, केसियर
दसैँ होस्, तिहार होस्, ल्होसार होस्, क्रिसमस होस्, के छैन भने चाहिँ चल्दैन।
केसियर चाहिँ हुनै पर्ने।
चल्दैन चाहिँ।
फाइनेन्स मिनिस्टर त चाहिए चाहियो।
चाहिए।
चाहियो चाहियो,
खर्च चाहिँ कति बेला लगाइदिनु?
लास्टमा लगाइदिन्छु नि ल, अब पारेर खुसी पारेर अब अब यता यसरी
खुसी हुन पहिला।
ल
हेर त कति जुरुली जस्तो।
कस्तो राम्री देख्यो आज मलाई।
ल
एकछिन खदा पनि त लगाइदिनुहुन्छ।
सानो पो लगाइदिएको ज्वाइँलाई।
खोइ त कुन त म त यसरी काटेर कोही पनि गएको छैन, सानो भयो ठुलो।
होइन, आउँछ आउँछ। सानो मान्छेलाई सानै खदा, ठुलो मान्छे
मेरो पनि साह्रो भन्नुभएको छ, के आउँछ हो।
हो तिमीलाई हो।
म त राम्री हो नि त हौ, त्यही भएर
ल
अहिले झन् राम्री देखेँ होला है।
आयो।
लु बरु छ्याक गरौँ साङ्गेलाई, हामीलाई त भइहाल्छ।
ल होइन नि सबैलाई
गरिहालेँ। यञ्जन स्टाइलको ढोकाइको।
अब साङ्गेले अझै ठुलो बनाउनु पर्छ लाग्छ।
अँ हो,
दिदीलाई घुँडामा
गुड। मेरो दिदी भेना, ठुलो दिदी भेना।
सुरज आउँदैन, सुरज पनि आए त हुन्थ्यो।
युरिक एसिड बढेर खुट्टा फुलिरहेछ
त्यस्तै हो। यसलाई चाहिँ यसो यसो गरेर साङ्गेतिर चढाउनु उडाउनु।
सबै।
सबै होइन, यो त सगुन पो त।
यो चाहिँ उयो हाम्रो सगुन।
लु यो त अब हातहरू राख्नु।
छोराहरू त आफै उयो गर्ने कमाउने, सगुन मात्रै छोरालाई पनि
आशीर्वाद।
दस्तुर खालि
दस्तुर।
उठेर अब साङ्गे चाहिँ ट्याक्क बाहिर ढोका। त्यो लगाएकोले राम्रो देखेको छ नि।
राम्रो दिएछ, दैलो जस्तै लाग्दैछ त्यो, के छ होला क्या।
ल भाग्यमानी हुनु। आज हामी राँगामाटीबाट बिहानै आयो, अन्त आउने बित्तिकै जोजोले र नानाले टिका लगाइदिनु भयो हो। यहाँ चाङहरू, यहाँ नानी पनि आर्मीकै हो, सेकेन्ड फोर जिआर है।
हजुर।
ल त सेकेन्ड फोर जिआरको
नमस्ते सबैजनालाई, फ्यापुलो
ल अब हामी टिका अब के भने टिका लगाइदिउँ, अब के आशीर्वाद दिउँ।
आशीर्वाद पनि पायौँ।
आशीर्वाद पनि पायौँ, आशीर्वाद गोजीमै छ।
मेन अब
ल भेटघाट,
मूल उद्देश्य भयो भेटघाट।
भेटघाट।
भेटघाट आफ्नो दस्तुर नबिर्सिने।
यहाँ मेरो चाङ उहाँ थिम्पू बस्नुहुन्छ, छुट्टी मिलाएर आउनुभएको। अब उहाँको फेरि ट्याक्कै टाइममा पुगिहाल्नुपर्छ।
हजुर, उता छोरा।
अब
उहाँ चाहिँ उहाँको छोरा।
छोरा पनि अब 16 तारिक निस्किनुहुन्छ ड्युटीमा।
फिलहाल पोस्टिङ कहाँ छ भनिँदैन, किनभने यस्तो कुरोहरू डिस्क्लोज गर्नु हुँदैन, किनभने यो एउटा सेन्सिटिभ म्याटर हो।
यति मात्रै भनिन्छ कि आर्मीको हो हाम्रो छोरा।
ल धन्यवाद, फेरि भेटौँला, अगाडि हेर्दै जानुहोस्।
कस्तो हावा चल्यो।
भाइको चित्तको कुराहरू, सोचेको कुरा सबै पुरा भएर आओस्, कामको भरमार आओस्। अरू त के छ, काम आयो भने नि माल त आइहाल्छ अटोमेटिक। के कसो होस् न। ए खदा ल,
ढोकाटीहरू त बलेको छैन रहेछ ढोको।
यो निभिहाल्दो रहेछ।
माथिको बत्ती त उतार्नु भएको तपाईँले?
अँ, त्यही त, माथि भएर त। ल।
रवि दिदीले भन्दै थियो अहिले करणले पनि 500 रुपियाँ गरेर उठाएछ भने पनि नहुने रहेछ भन्दैछ नि।
ए, यस्तो गरेको र?
तपाईँहरू तामाङ भाइ कपाल छ, खोइ तपाईँहरूको तामाङहरू यस्तो अब भन्दै थियो नि उहाँहरूले।
यसपालि फर्स्ट टाइम लगाइदिएपछि मैले टिका पहिला पनि लगाइदिएको।
पहिला पनि लगाएको हो र? लगाएको त स्कुलमा
मैले योपालि
हेर, लगाएको बिहान पहिला भनिरहेको थियो र।
हो र।
अँ, मैले त लगाइदिन्छु पहिला।
आमाले लगाइदिन्थ्यो हौ।
हो र?
यहाँ जति पनि गर्दा मैले लगाएको थिएँ टिका क्या यसरी होइन। ल, पालिले सोचेको कामहरू सबै पुरा होस् आउँदो दिन। अब रोग व्याधि पहिला खलास हुनु पऱ्यो, बाँकी त आफै राम्रो भइहाल्छ। खाइदिउँ।
साह्रै सानो भएछ है।
खदा चाहिँ उसलाई ल्याउनु भन्नु पर्थ्यो नि नानाहरूलाई।
ल
के है?
ल
ल।
अहिले झन् मजाले बसिरहेको छ। फुल्यो जमारा।
हलुवाको प्लाट पनि भइसक्यो। मेरो भदैनी धेरै पढ्ने, ठुलो मान्छे बनिने है, ज्ञानी हुने भदैनी है, पढी लेखी गरेर ठुलो मान्छे हुनु, राम्रो हुनु मेरो छोरी भदैनी, मेरो बहिनी।
यहाँ छ। ल, यो फर्काएको।
पानी।
यो बोतल यहीँ होस् माइजू।
हजुर हुन्छ, यो चम्बा खाने।
बोतल भर्खर निकालेर।
मैले उयो दिएँ ठुई
दिनुभएको छैन।
खाने।
सबसे टाढोकोहरू भर्खर आइपुग्नु भएको टाढोकोहरू चेलेङ्गो।
आज चाहिँ हामी नाना घरमा लोसारमा आएको थियौँ कि, अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँ सबै दिदीबहिनीहरू भेटाउनु भयो, नानाको दिदीबहिनीहरू, नाना जेठी,
जेठी,
म माइली,
म साइली,
सुनेन अलिक जोडले भन। अच्छा, उहाँ चाहिँ मेरो प्यारो साली। नानाको घर त तपाईँले देख्नु भएको छ। यहाँ पिङ्कीको हस्बेन्ड चाहिँ आर्मीमा हुनुहुन्छ। उहाँ चाहिँ अहिले अनम्यारिड हुनुहुन्छ।
उहाँको चाहिँ के छ?
अन्त उहाँ त अस्ति भेट्नु भएको, उहाँको त आफ्नो बुटिक चलाउनुहुन्छ है।
भोलिको लागि इन्भाइट गर्नु आएको चाहिँ दिदीहरूको आसिङको घर अरे, कस्तो राम्रो रहेछ हौ।
बानी पनि राम्रो, हाम्रो सबै कुरो राम्रो।
अहिले इन्भाइट गरिकन आएको हामी त मामा माइलीको घर गएको थियो हो।
अब भोलिको उयो छ प्रोग्राम है,
भोलि इन्भाइट, भोलिको लागि इन्भाइट गरेको। कस्तो दामी छेसम रहेछ नि आमा मामा माइजूको कुहरू कस्तो दामी दामी है,
सुपर भएको छ मामा भाइ, भर्खरै ल्याउनु भएको
कत्रो कत्रो कस्तो दामी।
नेपालमा।
ऊ हेर न फेरि कहाँ
म पनि माथि बनाउँछु, माथि बनाउँछु। मलाई त्यहाँ मुनि अब हुँदैन,
कहाँ
माथिल्लो तलामा
माथि छेसोमा माथि बनाउँछु नि।
माथिल्लो तल्लामा भन न त, कहाँ माथि बनाऊ ल हामी।
के राख्ने? राम्रो कामको लागि किन ढिलो गर्ने? अब लोसारको सबै दस्तुर छ, लोसार चलिरहेको छ। निकाल त्यो ब्ल्याक डगहरू दुइटा ल्याएर ठ्याक्क राख्दै यो लोसारको हो है भनेर सुरु गरिदियो भने त्यो दिएको त्यो केटाहरू राति 12 बजीसम्म उफ्रेछ।
अन्त
यही पालि पनि भयो भनेपछि लोसारको सुरुवात।
त्यही त, दुईजना चाहिँ के गुनगुन
मिठो भएछ यो भनेको। मेरो अझै मिठो भएको थियो, मेरो मिठो भएको थियो नि हो।
के भयो? नानाको अझै मिठो भएको थियो अरे यो। यसको चाहिँ यो साइज क्या यस्तो हुन्छ अरे, यसलाई चाहिँ यस्तो गरेर काटेको हुन्छ, यति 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 हुन्छ रहेछ।
त्यो त मैले बनाएको जबरजस्तीको,
यो चाहिँ नानाले, यो चाहिँ बेबी नानाले बनाउनु
अन्त के यो बनाउनु नजानेको अन्नु।
म त आउँदैन त, अरूले बनाइदिनु
भएको रहेछ होइन, अलिकति यो चाहिँ अलिकति ठुलो।
मेरो भ्लगमा हेऱ्यो, मैले बनाएको थियो सबै।
होइन।
अब अघिको ढोकबेटको मेलो सकेपछि चाहिँ फेरि अब हामी लोसारको तयारी गर्दैछौँ। जो जोहरू यहीँ हुनुहुन्छ। अनि यहाँ नानीहरूले चाहिँ छोराहरूले भाइहरूले मिलेर चाहिँ यहाँनिर अघि खसीको मासु 6 किलो कति ल्याएको छु भन्दै थियो, त्यसकै अहिले बार्बिक्यू रेडी पार्दैछ। दिउँसो बेलुका डिनरमा खानेको लागि त अघि रेडी पकाइसक्यो। यो चाहिँ अब एकदम स्न्याक्सको लागि चाहिँ पोलेर फेरि चिकन ल्याउनु नि भनेको थिएँ, मोरोहरूले त फेरि खसी नै ल्याउने अरे।
स्न्याक।
ठिकै हो, भर्खर ऊ लाउरे भाइ भर्खर छुट्टी आएको, एड्स पे कमिसनवालाहरू हो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूकोबाट आगोहरूको लागि चाहिँ ट्रिट दिएको अरे मलाई चाहिँ।
धन्यवाद छ मेरो भतिजाहरूलाई, छोराहरूलाई।
अरे भइहाल्छ नि यसको त के होइन।
लोसारको प्रोग्राम चाहिँ सुरु भयो। अब त होइन, अघि भएको। यहाँ एक ग्रुप, यहाँ एक ग्रुप, यहाँ एक ग्रुप, ओ यहाँ मुनिभित्र पनि एक ग्रुप चल्दैछ।
तपाईँहरूको लागि, मेरो लागि होइन, बबिताको लागि भनेको। बेसी हुन्छ भनेको त अन्त अब।
जो चाहिँ योगेश आएन,
यो आउँछ अरे, आउँछ अरे।
अब यहाँ बैगुन भाजा रेडी, कर्ची मर्ची
कार्यक्रम नै हो।
ल चिसै छ, तातियो। खै यता दिउँ होइन, यो कर्ची मर्ची होइन यो त।
क्या आइयासै
ए।
चाङ खै उहाँको चाङ। ए खाना खानुभयो? ए।
ए।
केटाहरूले 6 केजी मासु। यो चाहिँ नवीनको मामाको छोरा।
कुन चाहिँ?
धर्के।
ए हो। आसाङहरू बसेर खानुहुँदैछ। अब चाङहरू बस्ने नै।
सबैलाई नै सोधेको छु, अब को कोले खायो खाएन।
हजुर।
सबैले खायो।
देखेको जति त सबै खानु पनि
मैले खोजी खोजी नै खानु भनेको।
केटाहरू होला।
सबैले खाना खाएर गइसक्यो, अब हामी चल्दैछ।
अब मोटामोटी इन्डिङतिर।
एन्डिङतिर निकै ढिलो भइसक्यो है। जिनु।
भात खाएको।
बाई बाई। खै बाई बाई छोरी।
ए, निको छिन्।
बाँकी भने छोरी।
लु, म यहाँ गाना गीत गाउन आँटेको छु।
म चाहिँ गीत गाउनु आँटेको, मेरो बहिनीहरू जानु आँट्दैछ। यहाँ मेरो छोरी पनि जाने अरे, प्यारी छोरी। यहाँ हाम्रो अनिल दा त अघि निस्किसक्नु भयो क्या। बिस्तारै जानु जोजो, पुगेर फोन गर्नुहोस्।
हाम्रो भाइको सब्सक्राइब गर्नुहोस् सबैले। अब भर्खर भाइ, मेरो भाइले भर्खरै अब
सुरुवात गर्दैछ।
सुरुवात गर्दैछ। कति कुरा अब तपाईँहरूले मन पराउनु हुँदैन के हुन्छ, र पनि सब्सक्राइब गर्नुहोस् है। भाइले अब जानी नजानी पनि गर्नु हुँदैछ अब, र पनि मजाले सब्सक्राइब गर्नुहोस्।
धन्यवाद है। ल बाई बाई, बाई बाई केटो, बाई बाई साली, बाई बाई। हेर्दै गर्नुहोस्। केमा आयो तिमी चाहिँ?
भोलि आउनु न उयो।
Bye bye.
भोलि बिहान आउनु, युट्युब बिहानको उता पनि छ भ्यूहरू, त्यो खोलाहरू छ, पुलहरू छ होइन, भत्किएको पुलहरू छ, यता उयोहरू छ, त्यो दिघीहरू छ, दिघीमा त्यो कमल फुलहरू फुलेको भोलि बिहान क्या अब राम्रो देख्छ होइन। अब आउनुहुन्छ।
ओके।
भोलि आउनु, युट्युब बनाउनु।
ल, चाबीहरू लगी छैन? ल।
यहाँ हाम्रो बहिनी पिङ्कीहरू गइहाल्नु भयो। अब हाम्रो पर उता घरबाट आउनु भएको अनिल दाहरू, अन्त सानो बहिनी, अन्त छोरी जानुहुँदैछ। Bye bye.
Good night. पुगेर फोन गरे बहिनी, ल।
Sweet dreams.
Good night. पुगेर फोन गरे बहिनी। ल।